केपी ओली सरकारमा जाँदा 7 खरब नेपालको ऋण थियो, सरकारबाट बाहिरिँदा 18 खरब भयो, 11 खरब ऋण बढ्यो।
तपाईँको घरखेत बेचेर तिर्नु परेको थियो र त्यो ऋण? त्यो त राज्यले म्यानेज गर्ने हो नि,
ठुल्ठुला भ्यू टावरहरू, अरबौँका भ्यू टावरहरू बने जो अनुत्पादक थिए।
केही फरक पर्दैन।
प्रतिफल नदिने आयोजनामा हावाबाट बिजुली चल्ने कम्पनी, पानी जहाज कम्पनी, रेलवे कम्पनी, मैले सुन्दैछु रेलवे कम्पनीको घाटा 5 अरब, काम त केही छैन।
यति हजार भएछ फलानुको टाउकोमा नेपाली जनता जन्मे पछाडि खनखन कसैले तिर्नु परेको छ र?
पानी जहाज कम्पनी 2 अरब, त्यहाँ राजनीतिक केन्द्र, भर्ती केन्द्र बनाइएको छ, अनावश्यक जागिर खुवाइएको छ भने चाहिँ फजुल खर्चमा गएर ऋणको बोझ मुलुकलाई बोकाउनु हुँदैन भन्ने मान्यतामा हामी प्रश्न छौँ। तर ऋण लिने बित्तिकै बिग्रिन्छ त? संसारको सबभन्दा बढी ऋण भएको देश त अमेरिका हो नि। तर अमेरिकाले के गर्छ? ऋणको सदुपयोग गर्छ, ऋण लिएर के गर्छ? मुनाफा कमाउँछ। हो, यो यस सन्दर्भमा बीआरआई परियोजना नेपाल सरकारले त्यसको कार्यान्वयन प्रक्रियामा चाहिँ नेपाल सरकारतर्फबाट प्रत्यक्ष पहल हुनुपर्छ। भले गत वर्ष कमल प्रचण्ड नेतृत्वको सरकारकै पालामा उहाँले चीन भ्रमण गर्दा पोखरा विमानस्थलको ऋणलाई चाहिँ जो चिनिया सरकारबाट ऋणको रूपमा हामीले लिएका थियौँ त्यसलाई चाहिँ कमसेकम अनुदानमा बदल्ने एउटा सहमति भएको छ, त्यसको कार्यान्वयन प्रक्रियामा लैजानुपर्ने। नेपाल र चीन बिचमा चाहिँ एउटा लिखित सहमति भएको छ, नेपालको तर्फबाट मासु निर्यात गर्ने, राँगा भैँसीका मासुहरू निर्यात गर्ने लिखित सहमति भएको छ। त्यसको कार्यान्वयन प्रक्रियामा चाहिँ हामीले अहिले ठोस एउटा चाहिँ कार्यविधिहरू तय गर्नुपर्ने, सहमति गर्नुपर्ने, विगतको सरकारको तर्फबाट गरेका जो निर्णयको व्यवहारिक कार्यान्वयनको प्रक्रियामा एजेन्डा हुनुपर्थ्यो, त्यो एजेन्डामा छलफल भएको देख्दिनँ म। बीआरआई नस्वीकार्ने, अनुदान स्वीकार्ने, ऋण नस्वीकार्ने, त्यसमा अनुदान त सबै देशले दिएका छन्, सबै दात निकालेर दिएका छैनन्। भले चिनिया सरकारले पनि हामीलाई अनुदान दिएको छ, अरू भारत सरकारले पनि केही अनुदान दिन्छ नेपालको सन्दर्भमा, तर ऋण अस्वीकार गर्ने भनेर बीआरआईलाई जो गिजोली राखिएको छ, पछिल्लो समय विवादित बनाइएको छ, त्यति मात्र होइन, नेपाल सरकारको तर्फबाट भ्रमणको जिम्मा, भ्रमणको व्यवस्थापकीय जिम्मा परराष्ट्र मन्त्रालयलाई दिने, मान्य परराष्ट्र मन्त्रीलाई दिने भनेर उहाँहरूको कार्यदलले निर्णय गर्छ। त्यो कार्यदलले सरकारलाई नियन्त्रणमा लिएको छ, जनमतलाई अपमान गरेको छ। कार्यदल जसलाई राज्यले चिन्दैन, कानुनले चिन्दैन, संविधानले चिन्दैन, कानुनले संविधानले नचिनेको कार्यदलको अङ्कुश मार्फत के गरिएको छ? ओली सरकारलाई नियन्त्रण गरिएको छ, जनताको चाहिँ जनमतको अपमान गरिएको छ। त्यो स्वेच्छाचारिता हो, निरङ्कुशता हो। दुई दलीय अहङ्कार पछिल्ला गतिविधिहरूले पुष्टि गर्छ। दुई दलीय अहङ्कार, दुई दलीय निरङ्कुशता, उहाँहरू मिलेपछि सब चिज हुन्छ। तपाईँहरू त मिल्नुभयो, तर तपाईँहरूको जो गठबन्धन छ त्यसलाई जनताले अस्वीकार गरेको छ, अनुमोदन गरेको छैन। तपाईँहरू किन मिल्नुभयो भनेको बरु आशंका पैदा भएको छ। तपाईँहरू त मिल्नुभयो, तपाईँहरूको स्वार्थ जोडियो, त्यसपछि मिल्नुभयो हो। भ्रष्टाचार विरोधी गतिविधि सञ्चालन हुँदै जाँदाखेरि धेरै तपाईँहरूका नेता कार्यकर्ताहरूमा हतकडी लाग्ने भए। अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, उनीहरूलाई बचाउनुको निम्ति मिल्नु हो भन्ने जनतामा पर्याप्त आशंका छ, प्रमाण पनि छ। त्यस कारणले गर्दा हामीले भन्नै पर्छ कि अहिले कमजोर कुटनीति, अपरिपक्व कुटनीति, अराजनीतिक कुटनीति जो अनावश्यक राजनीतिकरण गरेर बीआरआई जस्तो एउटा परियोजनालाई गिजोल्ने काम जो गरिएको छ त्यो असाध्यै खेदजनक छ, बन्यतपूर्ण ढङ्गले चाहिँ उठाइएको विषय हो। यसैसँग जोडेर हाम्रो पार्टीका सदस्य कमरेड प्रचण्डले यो चिनिया कार्ड प्रयोग गर्ने दुष्प्रयत्न नगरियोस्, कमरेड केपी ओलीको स्वभावजन्य जो कमजोरी छ अलिअलि खेल्ने, उहाँहरूको जो स्वेच्छाचारी निरङ्कुश अराजनीतिक ढङ्गले खेल्ने जो कमजोरी छ त्यस्तो नहोस् भन्ने अपेक्षा जाहेर गरेर चिनिया कार्ड खेलिँदैछ भनेको छैन, त्यस्तो नहोस् भन्ने सन्दर्भलाई पनि ल्याइएको छ, त्यस्तो हुन खोजिराखेको छ। फेरि चिनिया कार्ड भन्नाले भारतसँग चाहिँ हाम्रो सम्बन्ध सन्तुलित हुनुपर्छ, जति सन्तुलित सम्बन्ध हाम्रो भारतसँग हुन्छ त्यति नै चिनसँग हुनुपर्छ, किन यी मित्र राष्ट्र हुन् हो, एउटासँग बढी अर्कोसँग कम भन्ने हुँदैन। हामी सार्वभौम सत्ता सम्पन्न स्वाधीन चाहिँ एउटा मुलुक हो भनेपछि हाम्रो मुलुकले उहाँहरूसँग हेर्ने नजर भनेको समान छ हो। र असंलग्न परराष्ट्र नीतिकै जगमा उभिएर, पञ्चशीलको सिद्धान्तकै जगमा उभिएर हामीले उहाँहरूसँग हाम्रो सम्बन्धहरू सुदृढ गर्नुपर्ने, प्रगाढ बनाउनु पर्ने। तर पछिल्लो भ्रमण जानुभन्दा अगाडि नै मुद्दा एजेन्डा केही छैन, एजेन्डा तय नगरिकन जो विषयवस्तु गिजोली राखेको छ यसले के गर्छ, कूटनैतिक कमजोर कूटनीति चाहिँ झल्किन्छ। र अब यसबाट के प्राप्त हुन्छ त? सामान्य प्रधानमन्त्रीको चाहिँ चीन भ्रमणबाट नेपालले के प्राप्त गर्छ भन्दा केही पनि प्राप्त गर्दैन। सामान्य प्रधानमन्त्रीसँग एउटा टोली घुमेर आउँछ, 10-20 करोड नेपालको खर्च हुन्छ, त्योभन्दा बाहेक मुलुक र जनताले केही प्राप्त गर्दैन भन्ने विषयमा म प्रष्ट छु। र योसँग जोड्दै जाँदा मेरा चाहिँ अनन्य मित्र कमरेडले राख्नुभयो, मसँगै जोडेर सुनको पशुपतिको सुनको जलरी भनेर राख्नुभयो, मैले बोल्नै पर्ने हो, यो असान्दर्भिक जस्तो पनि हुन्छ, तर उहाँले उठान गरिसक्नुभयो। जति बेला सुनको जलरी राख्ने निर्णय गरिँदै थियो त्यो निर्णय आफै गलत थियो। कोरोनाको महामारीमा जनता परेका थिए, एउटा अक्सिजन सिलिन्डर किन्न सक्ने स्थिति थिएन, भ्याक्सिन चाहिँ किनेर लगाउन सक्ने स्थिति थिएन। करोडौँको 111 केजी सुन त्यहाँ दिएको छ, 111 केजी सुन लगाउने निर्णय गरिएको छ करोडौँको। त्यो असान्दर्भिक थियो। त्यति मात्र होइन, पशुपति विश्व सम्पदा सूचीमा परेको चाहिँ मन्दिर हो। विश्व सम्पदा सूचीमा परेको मन्दिरमा केही पनि बदल्न पाइँदैन। त्यहाँ चाँदीको जलहरी थियो, वर्षौँदेखि चाँदीको जलहरी थियो, सुनको जलहरी राख्नु हुँदैन भनेर सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो। विश्व सम्पदा सूचीबाट पुरातत्व विभागले त अस्वीकार गर्थ्यो नै। सम्मानित सर्वोच्च अदालतको चाहिँ निर्णय विपरीत तत्कालीन चाहिँ प्रधानमन्त्री कमरेड केपी ओलीले के गर्नुभयो, जलहरी राख्ने निर्णय गर्नुभयो। जलहरी राखिसक्दा पनि के हो भन्दा जलहरीमा 96 किलो 800 ग्राम सुन प्रयोग भयो, बाँकी सुन के गर्ने भन्दा त्यो तल चाहिँ रिङमा प्रयोग गर्ने 11 किलो सुन भनेर चाहिँ लिखित निर्णय भएको छ। पछि रिङ पित्तलकै छ।
आज विश्वको सबैभन्दा धनी मुलुक, सबैभन्दा विकसित मुलुक अमेरिका। यदि कोहीसँग बढी ऋण छ भने त्यही अमेरिकालाई बढी ऋण छ। त्यसपछि दोस्रो धनी अहिले चाइना भएको छ। यदि दोस्रो ऋणी मुलुक, ऋण लिएर देश चलाइरहेको मुलुक कोही छ भने त्यही चाइना छ। अनि हामी ऋण ऋण भनेर डराइराखेका छौँ। यति हजार भएछ फलानुको टाउकोमा नेपाली जनता जन्मे पछाडि खनखन कसैले तिर्नु परेको छ र? त्यो त मान्यतामा हिसाब गर्दाखेरि यति हजार पर्यो भने हो। तपाईँको घरखेत बेचेर तिर्नु परेको छ र त्यो ऋण? त्यो त राज्यले म्यानेज गर्ने हो नि। त्यसो भएको कारणले तपाईँको चाहिँ जस्तो ब्याङ्कहरू खुल्छ, धन दिनलाई खुल्या हो र? ब्याङ्कहरू सबै ऋणै दिनलाई खुल्या हो नि। तपाईँले ब्याङ्कमा कुनै परियोजना, कुनै काम गर्छु भन्यो भने तपाईँले प्रस्ताव के गर्नुहुन्छ? मलाई अनुदान देऊ भनेर प्रस्ताव गर्न पाउनुहुन्छ र? ऋणै माग्ने हो। र विश्व सबै तपाईँ इन्डिभिजुअल व्यक्ति पनि ऋणैमा चलिरहेको हुन्छ र उसले चाहिँ ब्याङ्कबाट ऋण लिन्छ, त्यसपछि परियोजना सञ्चालन गर्छ, नाफा गरेर ब्याज तिरेर अनि त्यस पछाडि साउ घटाउँदै लान्छ। त्यसैले विश्वमा अरू देशले पनि त्यही गरिरहेको छ। त्यसले ऋण भनेर तर्सिनु पर्दैन। र अहिले हामी कति 24 खरबको छानचुनमा ऋणमा छौँ। अब यो ऋण भनेर हामी एकदम तर्सिरहेका छौँ, तर आन्तरिक उत्पादन यस्तो सम्भावनाहरू छ यो मुलुकमा। बजेट 18 खरब बनाउँछौँ, एक्चुअल बजेट 11-12 खरबको हो। 6 खरब ऋण त त्यो ऋण अनुदान त्यो तिर्दैमा सिद्धिन्छ, अथवा 6 खरब चाहिँ तपाईँको चाहिँ ऋणमा बजेट प्रस्ताव गर्छौँ हामी, अनि आन्तरिक ऋण उठाउँछौँ, पुगेन भने वैदेशिक ऋण पनि स्वीकार गरिरहेका हुन्छौँ। तर बजेट म भन्छु यहाँ तपाईँहरू मार्फत, यदि मुलुकले आँट गर्ने हो भने यो 17-18 खरबको बजेट, त्यसो पनि 6 खरब जति ऋण अनुदान समातेर बजेट बनाएर मुलुक चल्दैन। मुलुक त यदि यो मुलुकले आँट गर्ने हो, त्यो अनुसारको राष्ट्रिय सहमति हुने हो, राष्ट्रभित्र उत्पादनमा ध्यान दिने हो भने 100 खरबको बजेट बनाउन सकिन्छ। 24 खरब ऋण केही पनि होइन, यो 3-4 वर्षभित्र केही वर्षभित्र तिर्न सकिन्छ। तर आन्तरिक उत्पादनको शीर्षकहरू के हुन् त्यो बारेमा बहस चलाउन, त्यो बारेमा बहस चाहिँ नचलाउने, आफू पनि के पनि नगर्ने, सिङ्को नभात्ने, यहाँ भित्रको आन्तरिक उत्पादनसँग सम्बन्धित विषयहरूमा हामी केही पनि ध्यान नदिने, बहसै नगर्ने, अनि त्यस पछाडि लो ऋण विदेशी छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध भनेको यो सम्बन्ध कुनै राजनीतिक दल सरकारमा आयो वा आएन, को प्रधानमन्त्री भयो भएन भनेर रातारात चेन्ज हुने विषय होइन के, यो त लामो सम्बन्ध हो। र फेरि हामी तपाईँको चाहिँ एउटा हाम्रो मुलुकले एउटा पञ्चशीलको सिद्धान्त अपनाउँछौँ, त्यही अनुसार दुईटा मित्र राष्ट्रहरूसँग उत्तिकै सम्बन्ध हाम्रो राम्रो छ। तर हामी आफै त्यो दुईटा देशबीचको सम्बन्ध, त्यो दुईटा देशबीचको भ्रमण अनि कसैको भ्रमण, केही ऋण कुनै अनुदानलाई ल्याएर आन्तरिक मुलुकभित्रको राजनीतिक दलहरूले आफ्नो रङ घोलेर अनि प्रचार गर्छौँ, अनि बहस चलाउँछौँ, अनि यस्तामा उभिएर हामी बहस चलाउँछौँ, अनि कसरी पत्याउँछ त त्यसो भए? त्यसो भएको कारणले हामी यसरी पार्टीको रङ घोलेर अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकी मित्र राष्ट्रको सम्बन्धलाई बिगार्नु हुँदैन र उहाँहरूसँगको सम्बन्धलाई सौहार्द राख्ने। र म चाहिँ के देख्छु भने, म चाहिँ तपाईँहरू मार्फत भन्न चाहन्छु, भारत र चीनसँग त यति राम्रो सम्बन्ध छ र हुनुपर्छ। यदि नेपालको कूटनीतिले राम्रोसँग भ्याउने हो भने भारत र चीनसँग जति लिए पनि हुन्छ, जति लिए पनि हुन्छ। र कुनै दिनमा गएर नमस्कार गरेर लौ अब हामीले सकेनौँ अनुदानमा बदलिदेऊ भन्न सकिन्छ, केही फरक पर्दैन। धेरै निचोरेर नेपालले निचोरेर प्राप्त हुनेवाला छैन। नेपाललाई मनाएरै वास्तवमा भारतले पनि चीनले पनि फाइदा गर्न सक्छ।